दर्शक तपाईँले देखिराख्नु भएको छ यतिखेर काठमाडौँको बबरमहल यतिखेर राजावादी समर्थनले कब्जा गरेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ हजारौँ बाइकमा यसै गरी राजसंस्थाको माग फिर्ता गरिरहेका सडकमा उत्रिएका छन्। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यतिखेर काठमाडौँको बबरमहलबाट यो दृश्य देखाइरहेका छौँ।
अवस्था र व्यवस्था परिवर्तन गर्नका लागि यो रागो आज बिजुली बजारबाट बनेको छ कि तपाईँ देशका सातैवटा प्रदेशबाट जुन आज काठमाडौँ केन्द्रित जहाँ आज भएको उताबाट हेर्नुहोस्, पछाडि हेर्नुहोस् कति मान्छे आए।
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, भ्रष्टाचारी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। यिनीहरूलाई कालो कोठी मार्नुपर्छ, त्यसरी छोड्नु हुँदैन। अब सबै जनता मिलेर यिनीहरूलाई सबैलाई कालो कोठी तयार गरेर कालो कोठी मार्नुपर्छ। यिनीहरूलाई फर्काउने नै हो, राजसत्ता फर्काउने मात्र होइन। पहिला यिनीहरूलाई एउटा कालो कोठी बनाएर भित्र राखेर यिनीहरूलाई झुन्डाउनु पर्छ यिनीहरूलाई, अनि मात्र देशमा शान्ति व्यवस्था आउँछ।
कसलाई गर्ने त्यस्तो
केपी, प्रचण्ड, सेरे, माधव कुमार नेपाल, यिनीहरू हुन्, बाबुराम भट्टराई, यिनीहरूले हुन्। अब नेपालमा सच्चा मान्छे, एउटा देशभक्ति मान्छेले राज्य शासन गर्छ, शासन गरेपछि अब त्यसै राम्रो भइहाल्छ नि, त्यत्तिकै उन्नति प्रगति त्यत्तिकै भइहाल्छ। राम्रो मान्छे
जे होस् नेपालीलाई राजाको आवश्यकतै छ।
छ। हेर्नु त अहिले युवा सङ्घ भनेको छ, अस्ति भर्खर केपीले वक्तव्य दियो होइन, कब्जा गर काठमाडौँ कब्जा गर भनेर को आउँछ यहाँ? अहिले त केपी बाबु त के हो र यहाँ? केपी बाबु सातो गइसक्यो।
भनेपछि एमाले काठमाडौँ कब्जा गर्ने भनेको थियो, राजावादीले गर्यो होइन, त्यसो भए काठमाडौँ कब्जा
गुड, this matter is correct. यो हो नि त कुरो। हिजो उसले भनेको थियो, उसले त सपना देखेको थियो नि त, हिजो जस्तै आउँछ मेरो जनता भनेको थियो नि त, अब त आउँदैन।
के भन्नुहुन्छ प्रधानमन्त्रीलाई?
प्रधानमन्त्रीलाई तुरन्त तैँले आज राति 12 बजी नै राजीनामा दे. राजीनामा दिएर गोलमेज सम्मेलन गरेर सहमतिको सरकारमा राजाले ल्याउने एउटा स्थान दियो। त्यो स्थानमा राजा साजासहितको सबैको प्रतिनिधित्व हुने गरी एउटा सरकार बनाऊ, अनि मात्र तेरो ऊ छ, नत्र तेरो काल आइसक्यो। एउटा अभिभावक त चाहियो नि, होइन? एउटा अभिभावक त चाहियो नि यहाँ। ढल्यो केपी, ढल्यो ढल्यो केपी, ढल्यो।
केपी ओलीको, देउपाको, प्रचण्डको कति पैसा छ के जनता खानु पाएको छैन, हो कि होइन?
कहाँदेखि आउनुभयो हजुर?
म बौद्ध कपनदेखि आएको, मेरो घर रामेछाप।
र झोले कार्यकर्ताहरू रातारात भाग्न नपरोस्।
होइन, हामीले हाम्रो आँखाले देखेका 46 सालको आन्दोलनमा हामी थिए र अहिलेको आन्दोलनमा हामी छौँ होइन।
जनताले चाह्यो भने जेल पनि गर्छ, जेल पनि गर्छ जनताले। हो, अति भयो,
चप्पल लाएर आएकाहरू अब होइन, अख्तियार भन्छन् नि, अख्तियार खोइ अख्तियार कहाँ छ? कसको लागि अख्तियार?
अति भयो।
अहिले तपाईँका धेरै नेताहरू जेलमा हुनुहुन्छ, धेरै नेताहरूलाई मुद्दा लागेको छ
चाह्यो भने हामी देश लुट्यो भने केपी ओली
हजुर,
होइन, सरकारले अलिकति निरङ्कुशता देखायो कि भन्ने जस्तो पनि कुराहरू आइरहेको छ, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
झोला बोकेर जान्छ, प्रचण्ड चाह्यो भने।
अब यिनीहरूको त सुनोजित हो क्या यो सबै। यो त्यही प्रकृतिको चाहिँ जुन चाहिँ मुद्दा है को चाहिँ ऊहरू चाहिँ छुटिने, तर त्यही प्रकृतिको मुद्दाहरू जेलभित्र बस्ने के हो त यो? न्यायालय पनि तपाईँको ठिक छैन क्या। तर होइन, न्याय सम्मान्य न्यायालय हामी सम्मान गर्छौँ क्या, तर सम्मान्य न्यायालयले पनि चाहिँ निष्पक्ष रूपमा चाहिँ ऊ गर्नुपर्छ, छानबिन गर्नुपर्छ र निष्पक्ष रूपमा चाहिँ त्यही प्रक्रियाको चाहिँ उसलाई छुटाउनुपर्छ क्या। न्यायालय पनि चाहिँ सरकार पछि लागिरहेछ क्या।
दर्शक तपाईँले देखिराख्नु भएको छ यतिखेर राजा आऊ देश बचाऊ भन्दै राजावादीहरूले यतिखेर काठमाडौँको सडक कब्जा गरेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। काठमाडौँको सडकमा उत्रिएका छन् यतिखेर राजावादीहरू बीच सडकमा उत्रिएका छन्। तपाईँले देख्न सक्नुहुन्छ यतिखेर काठमाडौँको यो सडक यतिखेर खाली भएको अवस्थामा छ। यतिखेर राजावादी समर्थनहरूले यो काठमाडौँको सडक घेरेका छन् र यतिखेर हजारौँ बाइकहरू सहित यतिखेर काठमाडौँको सडकमा उत्रिएको दृश्य हामी तपाईँले देखाइरहेका छौँ। प्रहरीले रोक्न खोजेको छ त्यो भिडलाई, यतिखेर प्रहरीले रोक्न खोजेको छ, तर बाइकमा आएका हजारौँ राजावादीहरू अगाडि बढ्ने क्रममा जारी रहेको अवस्थामा छ। यतिखेर राप्रपा लगायतका सङ्गठन, राजावादी सङ्गठनहरूले यतिखेर सडकमा उत्रेर प्रदर्शन गरिरहेका छन्। यतिखेर राजा फर्काउनका लागि उहाँहरूले सङ्घर्ष गरिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
आजको बाइक र्यालीले अब यिनीहरू तपाईँको यिनीहरूलाई निन्द्रा लाग्ने छैन, यिनीहरूले सास पनि राम्रोसँग फेर्न सक्ने छैनन्।
त्यहाँ त प्रहरीले निषेधित क्षेत्र भनिरहँदा तपाईँहरूले जे होस्।
हाम्रो लागि निषेधित क्षेत्र कहीँ छैन, यो राजाले बनाएको देश हो। हामीले यी राष्ट्रघातीहरूलाई आजसम्म तिमीहरू सुध्र सुध्र, तिमीहरू पनि राजाका प्रजा हौ भनेर रोकिराखेका थियौँ। अब हामी यिनीहरूलाई एक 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 तपाईँको पाइला पाइलाको हिसाब गर्दैछौँ। यी राष्ट्रवादी, हाम्रो राष्ट्रवादी शक्तिहरूको तपाईँको जुन आजको माहौलले यिनीहरू आज मिलाउन सक्ने।
यतिखेर राजावादीहरू सडकमा उत्रिएका छन् र यतिखेर काठमाडौँको यो बहरमहल सडक तनावग्रस्त अवस्थामा बनेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ हजारौँ बाइकमा यसरी राजावादी समर्थकहरू सडकमा उत्रिएका छन् र राज संस्था फिर्ताको मुद्दा माग गरिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ बाक्लो रूपमा सुरक्षाकर्मीको तैनात गरिएको छ र उहाँ राजावादी समर्थकहरूलाई रोक्ने प्रयास गरिएको छ।
यसैमा छ, गुन्डा पनि यसैमा छ, सबै भ्रष्टाचारी यसैमा छ। अनि हामी कसैलाई मन छैन यो गणतन्त्र, यसलाई चाहिँ जसरी पनि के त प्रहार गर्ने हो।
त्यसगरी गणतन्त्रकै दिवसको दिन आन्दोलन गर्नु भएको छ, राज संस्था फर्काउने, के भन्न चाहनुहुन्छ सरकारलाई?
हामी राजतन्त्र फर्काउँछौँ, हामी आफ्नो देश र जनताको सुरक्षा गर्छौँ र भ्रष्टाचारी र गुन्डागर्दीहरूलाई चाहिँ के त सबै चाहिँ यिनीहरूलाई चाहिँ तहस नहस बनाउँछौँ।
तपाईँहरू सडकमा आइपुग्नु पर्ने बाध्यता त्यस्तो के आइलाग्यो?
हाम्रो कुनै पनि चाहिँ के एउटा भविष्य छैन हाम्रो। हामी 18-19 वर्ष पुगेपछि हामी विदेश जानु परेको छ। युवाहरूलाई राम्रो रोजगारी छैन, त्यही कारणले गर्दाखेरि हामीलाई गणतन्त्र मन छैन, मन परेको छैन।
भनेपछि सरकारको काम कारबाही यहाँलाई मन परेको छैन। त्यसो भए
छैन छैन, यिनीहरूलाई कालो कोठी मार्नुपर्छ, त्यसरी छुट्नु हुँदैन। अब सबै जनता मिलेर यिनीहरूलाई सबैलाई कालो कोठी तयार गरेर कालो कोठी मार्नुपर्छ। यिनीहरूलाई फर्काउने नै हो, राजसत्ता फर्काउने मात्र होइन। पहिला यिनीहरूलाई एउटा कालो कोठी बनाएर भित्र राखेर यिनीहरूलाई झुन्डाउनु पर्छ यिनीहरूलाई, अनि मात्र देशमा शान्ति व्यवस्था आउँछ।
कसलाई गर्ने त्यस्तो?
केपी, प्रचण्ड, सेरे, माधव कुमार नेपाल, यिनीहरू हुन्, बाबुराम भट्टराई, यिनीहरूलाई हुन्। अब नेपालमा सच्चो मान्छे, एउटा देशभक्ति मान्छेले राज्य शासन गर्छ, शासन गरेपछि अब त्यसै राम्रो भइहाल्छ नि, त्यत्तिकै उन्नति प्रगति त्यत्तिकै भइहाल्छ। राम्रो मान्छे
जे होस् नेपालीलाई राजाको आवश्यकतै छ।
छ। हेर्नु त अहिले युवा सङ्घ भनेको छ, अस्ति भर्खर केपीले वक्तव्य दियो होइन, कब्जा गर काठमाडौँ कब्जा गर भनेर को आउँछ यहाँ? अहिले त केपी बाबु त के हो र यहाँ? केपी बाबु सातो गइसक्यो।
भनेपछि एमाले काठमाडौँ कब्जा गर्ने भनेको थियो, राजावादीले गर्यो होइन, त्यसो भए काठमाडौँ कब्जा
गुड, this matter is correct. यो हो नि त कुरो। हिजो उसले भनेको थियो, उसले त सपना देखेको थियो नि त, हिजो जस्तै आउँछ मेरो जनता भनेको थियो नि त, अब त आउँदैन।
के भन्नुहुन्छ प्रधानमन्त्रीलाई?
प्रधानमन्त्रीलाई तुरन्त तैँले आज राति 12 बजी नै राजीनामा दे. राजीनामा दिएर गोलमेज सम्मेलन गरेर सहमतिको सरकारमा राजाले ल्याउने एउटा स्थान दियो। त्यो स्थानमा राजा साजासहितको सबैको प्रतिनिधित्व हुने गरी एउटा सरकार बनाऊ, अनि मात्र तेरो ऊ छ, नत्र तेरो काल आइसक्यो। एउटा अभिभावक त चाहियो नि, होइन? एउटा अभिभावक त चाहियो नि यहाँ। ढल्लो केपी ढल्लो, ढल्लो केपी ढल्लो।
केबी ओलीको, देउपाको, प्रचण्डको कति पैसा छ के जनता खानु पाएको छैन, हो कि होइन?
कहाँदेखि आउनुभयो हजुर?
म बौद्ध कपनदेखि आएको, मेरो घर रामेछाप।
किन आयो बुवा, किन आउनुभयो सडकमा?
यो देशमा अब नेता गतिलाई भनौँ बढी भ्रष्टाचार भयो, बढी दुई नम्बरी भयो, तस्करी भयो, गरिब जनताले निकास पाएनन्, इन्साफ पाएनन्, अदालत नेताकै भयो, पुलिस प्रशासन नेताकै भए, गरिब जनताले इन्साफ पाएनन्, त्यसको लागि सडकमा आउनु पर्यो हजुर।
भने सरकारको काम कारबाही चित्त बुझेन यहाँलाई
त्यो छैन भनेको सरकार त कमाउने हो, बाहिर विदेशबाट ऋण लिने यहाँ कमाउने हो सरकारले।
है? देश बनाउन हिँडेको सरकारलाई तपाईँले कमाउन भन्ने?
यी त सबै कमाउ धन्दा हुन्। हिजोका खातेपाती अहिले सबै करोडपति छन्। हिजोका खातेपाती छन् नि नेताहरू, खानु नपाएका, चप्पलमा हाती छ चप्पलमा हिँड्ने मान्छे अहिले सबै करोडपति छन्। त्यही भएर यो सडकमा हिँडेर अब राजा आऊ देश बचाऊ भन्नेमा लाग्यौँ हामी।
राजा आएपछि देश बन्छ त त्यसो भए?
बन्छ, राजा आएपछि देश बन्छ। अब यिनीहरूलाई लगेर चाहिँ के भने कानुनको
हजारौँ नेताहरूले मिलेर बनाउन नसकेको देश एउटा राजाले बनाउँछन्?
बनाउँछन् भनेको राजाले यो देशै राजाले बनाएको हो त, सबै देशै राजाको हो त, यो देशै नेपाली जनताको हो, राजा सहित सबै नेपाली जनता मिलेर बनाउने हुन्।
गणतन्त्र दिवसको दिन आज किन तपाईँ गणतन्त्रको विरोध गर्दै सडकमा आउनुभयो ल भन्नुहोस् त?
होइन, म त गणतन्त्रको विरोधी मान्छे हो त, म कहिले गणतन्त्रलाई मान्दिनँ। खै के पायो त जनताले गणतन्त्र आएर? पर्दैन कहाँ बोले?
बोल्न पाए भने हन्,
हिजो राजा पालामा बोल्न पाइँदैन थियो, हामी नै हौँ त नेपाली जनता। अब अहिले कति पिल्सेका छन् नेपाली जनताहरू, कति होलान् अहिले हजुरहरूले पनि देख्नु भएको छ, पत्रकारी गरिरहनु भएको छ, दुनियाँ हिँडिरहेको भएको छ, कति अन्याय परेको छैन अहिले नेपाली जनताहरू, खै इन्साफ पाए छैन भनेको नेपालमा अब यो गणतन्त्र अभाव भइसक्यो, गणतन्त्र फाप्दैन नेपालमा।
तर गणतन्त्रभन्दा अर्को विकल्प छैन भन्छन्।
अब चाहिने भनेको राजतन्त्र, हिन्दू राष्ट्र, यिनीहरू यी तस्करी हुन् नेपालका।
राजा आएपछि चाहिँ हुन्छ के भने किन राजा राजा भनिराख्नु भएको छ?
विकास हुन्छ, निर्माण हुन्छ, भ्रष्टाचार हुँदैन, नेपाली जनताले राम्रो पाउँछ, सुख शान्ति पाउँछ।
तर हिजो पनि त राजाको कालमा त मान्छेले बोल्न पाएनन्, मान्छेलाई झुन्ड्याएर मार्थे भन्ने कुराहरू पनि छन्।
होइन, त्यस्तो थिएन त्यो त, त्यस्तो त यो अहिले जस्तो हिजो राजाको पालामा त्यस्तो थिएन हजुर। पञ्चायतकालमा यस्तो कहाँ थियो, अन्याय थियो नेपाली जनतालाई, कहाँ अन्याय थियो? दिने कोही खोइ नेपाली जनतालाई सोध्नु त कसले न्याय पालेका छन्?
न्याय पाउनु भयो नि त्यसो भए गणतन्त्रमा तपाईँले।
न्याय अहिले अदालतै यिनीहरूको क्याप्चरमा छ, गरिबले इन्साफ पाउँदैन अहिले, पुलिस प्रशासनै यिनीहरूको छ।
तर राजावादीहरूलाई, संविधान विरोधीलाई सरकारले निष्पक्ष पार्ने भनेको छ, समाप्त पार्ने भनेको छ क्या?
राजावादी होइन, हामी त नेपालवादी, हामी त नेपालवादी। यिनीहरूले हेर्नुहोस्, यिनीहरू च्याप्टर क्लोज हुन लागेका छन्, च्याप्टर क्लोज हुन्छन् यिनीहरू, यिनीहरू सिद्धिन लागेका छन्। कति बेला सिद्धिन्छन् त्यो चाहिँ भगवान् भरोसा, समय आएपछि यिनीहरू सिद्धिन्छन्।
को सकिँदै
यी नेताहरू, भ्रष्टाचारी नेताहरू अहिले कहाँ कुन गरिब जनताले इन्साफ पाएको छ हजुर? मलाई भन्नु न पहिला, कसले इन्साफ पाएको छ? पुलिसमा गए इन्साफ छैन, अदालत सबभन्दा ठुलो निकाय अदालतै यिनीहरू क्याप्चरमा छ। कस्ता कस्ता मान्छे मारे यिनीहरू नेताहरूले, नेताहरूको आड गरेर कस्ता कस्ता मान्छे मारेका छन् यिनीहरूले, खोइ इन्साफ पाएको त्यो गरिबले इन्साफ पाएको छ आजसम्म? चाहन्छु तपाईँको
पछि राजा आयो भने यी सबै समस्या समाधान हुन्छ त्यसो भए?
यी त सबै समाधान, यी त सबै समाधान हुन्छ, बिस्तारै हुन्छ, तर यस्तो हुँदैन, यस्तो कहिल्यै पनि हुँदैन।
सुरक्षाको ग्यारेन्टी हुन्छ।
कस्तो हुन्छ त्यसो भए?
सौम्य हुन्छ, नेपाली जनताले न्याय पाउँछन्, राम्रो हुन्छ। यो त अहिले त एकतन्त्र छ, पुलिस प्रशासनै अहिले नेताको गोजीमा छ, अदालतै नेताको गोजीमा छ, कहाँ पाएको छ इन्साफ? अदालतले अहिले कुन मान्छेले इन्साफ गरेको छ?
भनेपछि विधिको शासन रहेन त्यसो भए?
छैन, छैन, सबै कमाउने धन्दा।
छैन छैन।
हिजोका खातापाता त्यो खान नपाएका नाली एकवटा अहिले करोडपति छन्, गाडीमा हिँड्छ, दसौँ करोडको गाडीमा अहिले। त्यो नेपाली जनताको खुन पसिना चुसेर कहाँ पाएको छ अहिले नेपाली जनताले इन्साफ?
तपाईँ हामीहरूले
हामीले इन्साफ कहाँ पाएको छ अहिले?
ल हस्,
धन्यवाद हजुर। हस्, मेरो भोजकुमार दाहाल हो, घर ओखलढुङ्गा रुम्जाटार हो मेरो।
ल भन्नुहोस् त, ओखलढुङ्गाबाट आज आउनुभयो यहाँ?
प्रचण्डको दाजुभाइ
प्रचण्डको दाजुभाइ, म ज्यानमारको दाजुभाइ होइन, म त राष्ट्रवादी मान्छे हुँ। म प्रचण्डको दाजुभाइ होइन, म राष्ट्रवादी हुँ। मेरो घर चाहिँ ओखलढुङ्गा हो। म काठमाडौँ आएको 30 वर्ष भयो, माओवादी पीडित हुँ म।
अँ,
म पहिलेको वडा अध्यक्ष हुँ राप्रपाबाट।
राप्रपाबाट पञ्चायतकालमा?
हजुर, पञ्चायत बौद्ध लागेर पञ्चायतकालमा होइन
ए
हो। म त एउटै हो, राजा आऊ देश बचाऊ, यी नेपाली जनताले इन्साफ पाउन्, यति हो।
ल।
केबी ओलीको, देउपाको, प्रचण्डको कति पैसा छ के जनता खानु पाएको छैन, हो कि होइन?
कहाँदेखि आउनुभयो हजुर?
म बौद्ध कपनदेखि आएको, मेरो घर रामेछाप।
र झोले कार्यकर्ताहरू रातारात भाग्न नपरोस्।
होइन,
यो नआउला भन्न सकिँदैन ल।
हामीले हाम्रो आँखाले देखे 46 सालको आन्दोलनमा हामी थिए र अहिलेको आन्दोलनमा हामी छौँ होइन।
यति कुरा बुझ्नुहोस्। अति गर्नु, अत्याचार नगर्नु क्या, अति भयो, अब अति भयो क्या।
चप्पल लाएर आएकाहरू अब होइन अख्तियार भन्छन् नि, अख्तियार खोइ अख्तियार कहाँ छ?
कसको लागि अख्तियार?
अहिले तपाईँहरूका धेरै नेताहरू जेलमा हुनुहुन्छ, धेरै नेताहरूलाई मुद्दा लागेको छ
चाह्यो भने अनि देश उल्ट्यो भने
हजुर,
होइन? सरकारले अलिकति निरङ्कुशता देखायो कि भन्ने जस्तो पनि कुराहरू आइरहेको छ, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
झोला बोकेर जान्छ चाह्यो भने।
अब यिनीहरूको त सुनोइज हो क्या यो सबै। यो त्यही प्रकृतिको चाहिँ जुन चाहिँ मुद्दा है को चाहिँ ऊहरू चाहिँ छुटिने, तर त्यही प्रकृतिको मुद्दाहरू जेलभित्र बस्ने, के हो त यो? न्यायालय पनि तपाईँको ठिक छैन क्या। तर होइन, न्याय सम्मान्य न्यायालय हामी सम्मान गर्छौँ क्या, तर सम्मान्य न्यायालयले पनि चाहिँ निष्पक्ष रूपमा चाहिँ उ गर्नुपर्छ, छानबिन गर्नुपर्छ र निष्पक्ष रूपमा चाहिँ त्यही प्रक्रियाको चाहिँ उसलाई छुटाउनुपर्छ क्या। न्यायालय पनि यहाँ चाहिँ सरकार पछि लागिरहेछ क्या।
हस्, यहाँलाई धन्यवाद।
हस् हस्, thank you.
हजुरहरूले राम्रो।
दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको छ यतिखेर मैती देवीबाट राप्रपाको जुलुस निस्किएको छ। राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्देन, प्रवक्ता ज्ञानेन्द्र साई, त्यसै गरी सांसद दीपक सिंहको
सुरु भएर